Welcome to my another vlog, new day new video. आज चाहिँ हामी बिहानै छौँ, हामी चाहिँ यस्तो एरियामा छौँ है, दामी। यो चाहिँ कुन ठाउँ भन्दाखेरि ओरिएन्ट है। यहाँ चाहिँ हामी बस स्टेसन जाँदैछौँ। ओरिएन्टको बस स्टेसनबाट गएर चाहिँ हामी आज फाल्टै ठाउँमा चाहिँ हाम्रो भिजिट छ है। त्यो कुन ठाउँ हो भन्दाखेरि पोर्तो है। अब तपाईँहरूलाई हामी पोर्तो टोटली देखाउनेछौँ। ल यो चाहिँ भास्को दी गामा भनेको यो ओरिएन्टको यो स्टेसन एरियामा छौँ। हामी सामान्य म्याप हेर्दै जाँदैछौँ, भाइले चाहिँ टक्क म्याप हेर्दैछ। चलाएको अफ गाँजाको नयाँ बिहानै खान्छ यार गाँजा यार, मतलबै छैन है। ल हाम्रो बस चाहिँ यही फ्लेक्स बस है। यहाँ टिकट उ गर्दैछु, टक्क यहाँ जान्छु। ल हामी चाहिँ पोर्तो जाने क्रममा लिरियामा आइपुग्यौँ। यहाँ पानी खाने ब्रेक, पानी पनि फेरि 2.20 रुपियाँ रहेछ झ्याम्मै, खर्ला पो पाऱ्यो। ल लिरिया जाने क्रममा हामी ग्रुप भेटाइहाल्यौँ यहाँ ठक्क साथीहरू। अब जाँदैछौँ, हाम्रो गाडी अगाडि बसिरहेको छ। हामी सबै आजै जाने आजै फिर्ने ग्रुप परियो। ल हामी पोर्तो त आइपुग्यौँ, हामी म्याप हेर्दैछौँ। त्यसको पोर्तोको स्टेसन आइपुग्यो, धेरै ठुलो रहेछ। बसले यहाँ झट्टै ल्यान्डिङ गर्यो, सबै ठुलो बसहरू, सबै टुरिस्टहरू यहाँ कुरिरहेको छ यो हेर्दै। अब हामी बाहिर निस्किन्छौँ। ल हामी मर्निङको चाहिँ ठ्याक्कै 7 बजी हिँडेको, 8 9 10 10:15मा यहाँ ल्याइपुग्यो, 3 घन्टामा फर्ल्याक्कै ल्याइपुग्यो। यो चाहिँ बस स्टेसनबाट माथि उत्रेपछि यस्तो सिन आइपुग्छ। अब हामी चाहिँ मेट्रो खोज्दैछौँ, यहाँ मेट्रो पनि छ अरे, ट्रेन पनि छ अरे, न त ट्याक्सीमा चाहिँ हामी मेन सिटी हरेर जान्छौँ। अब उतै भेटौँ है त। ल अगाडिपट्टि ट्रेन पनि रहेछ, कोइम्ब्रा लागिरहेको रहेछ यहाँ पोर्तोको चाहिँ। यहाँ ठ्याक्क बस स्टेसनबाट उत्रेर अगाडि आएपछि यहाँ लाग्यो हो मेन यहाँको। अब बोटमा चढ्यो।
न त दुई शब्द जाओस्।
माइकमा या check it out. हामी चाहिँ ठ्याक्कै पोर्तो आइपुग्यौँ। पोर्तोको चाहिँ पुलमाथि, पुल यतापट्टि छ भने हामी यतापट्टि जाँदैछौँ। यहाँ के छ, हामी नयाँ पऱ्यो, नयाँ भएर थाहा भएन यता चाहिँ के छ। पहिले यहाँ हेर्छौँ, त्यसपछि हामी उता लान्छौँ तपाईँहरूलाई है त। ल हामी यो ब्रिजदेखि यतापट्टि ठ्याक्कै पश्चिमपट्टिको साइडलाई चाहिँ साउबेन्तो भन्दो रहेछ। यहाँबाट चाहिँ तपाईँहरू मेट्रो पाउँदो रहेछ। मेट्रोबाट चढेर आउनुभयो भने चाहिँ कुनै एरियाबाट मेट्रोमा चढेर आउनुभयो भने साउबेन्तोमा उत्रिनुहोस्, त्यहाँ चाहिँ ठ्याक्क तपाईँहरूले मेट्रो पाउनुहुन्छ। त्यसपछि यतापट्टि चाहिँ ब्रिज छ ठुलो। ल यो चाहिँ तपाईँको कम्बोय ट्रेनको स्टेसन यहीँ ठ्याक्कै रहेछ है। पोर्तोको यो तपाईँको पुलदेखि अगाडिपट्टि यहाँ फोटो खिच्नेको भिड हुँदो रहेछ मान्छेहरू। ल ट्रेन स्टेसन यहाँ रहेछ है। धेरै लिक त छैन रहेछ, 5-6वटा लाइन रहेछ। यहाँबाट चाहिँ थुप्रै ठाउँ जाने रहेछ। यो पोर्तोको चाहिँ तपाईँहरूको ठ्याक्कै यसलाई चाहिँ भन्छ ट्रेन स्टेसन है, कम्बोय स्टेसन। मान्छेको भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरू। समर चढेको, गइरहेको छ। आउने जाने क्रम यहाँबाट तपाईँहरू डाइरेक्ट लिस्बन पनि जान सक्नुहुन्छ यहाँ ट्रेन चढेर। यहाँदेखि उता बाहिरबाट चाहिँ पोर्ट ब्रिज छ, यहाँबाट अहिले म तपाईँलाई ब्रिज पनि देखाउँछु। यो चाहिँ चट्ट धेरै टुरिस्टहरू चाहिँ आदान प्रदान गर्ने ठाउँ चाहिँ यो रहेछ है। त्यो लगायत म पनि यहीँ छु, म पनि भिडियो सुरु गर्दैछु है त।
यता फेरि राम्रो रहेछ, सेन्ट्रल युरोप जस्तो रहेछ यता चाहिँ है।
हामी यो पोर्तो यता ब्रिज पऱ्यो है, ब्रिजदेखि थोरै राइट साइड आइसकेपछि तपाईँहरूले चाहिँ यो क्यास्टल देख्न सक्नुहुन्छ। क्यास्टलमा जानेको भिडभाड र हामी पनि साथै हामी दाजुभाइ पनि जाँदैछौँ यो क्रममा। यहाँ जेब्रा क्रसिङ चाहिँ ओरेन्ज कलरको हुँदो रहेछ, लिस्बनको भन्दा अलिकति फरक। तपाईँलाई म माथिसम्म पुगेर त्यहाँको कन्डिसनहरू अवस्थित कसरी बसेको छ, मान्छे किन यति धेरै भिड छ भनेर तपाईँलाई म देखाउनेछु है त। मान्छेको भिड देख्न सक्नुहुन्छ। ल मान्छेको आवत जावत यत्तिकै भिडभाड छ है, धेरै भिड छ। माथि क्यास्टल छ, माथि क्यास्टलमा टपमा चाहिँ मान्छेहरू बसिरहेको देखिन्छ। पछाडिबाट आउने जानेको भिड पनि उत्तिकै छ, त्यस्तै आइरहेको मान्छेको भिडभाड है यति धेरै छ। ल यो चाहिँ तपाईँहरू पर एउटा ब्रिज छ, ब्रिजदेखि यहाँ आइपुग्नु चाहिँ घटीमा पनि 5 देखि 10 मिनटभित्रमा यो आइपुग्नुहुन्छ है। यो चाहिँ तपाईँको मेरो विचारमा जहाँसम्म लाग्छ चर्चको वरिपरि सबै तल ट्रामहरू कुद्दो रहेछ। यतापट्टि टुरिस्ट टेम्पोहरू भनौँ है, यो यतापट्टि उता फाल्टै जाने ठाउँ छ, के ठाउँ थाहा भएन। यता वरिपरि सबै रेस्टुरेन्टहरू छ, बकेरा छ, घमाइलो छ। आउनु होला घुम्नको लागि बिन्दास छ। यो वरिपरि आउनलाई पैसा केही पर्दैन, फ्रीमा तपाईँलाई फ्रीमा आएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। धेरै राम्रो ठाउँ छ, आउनुहोस्, इन्जोय गर्नुहोस्। पोर्तो तपाईँको लिस्बनबाट पोर्तो आइपुग्नु 3 घन्टा मात्रै। फ्लिक्स बक्सतिर तपाईँले टिकट काट्नुभयो भने ओपन डाउन 12 युरोमा, 15 युरोमा, 20 युरोमा, 22 युरोमा कुन खालको कुन टाइममा आउनुहुन्छ त्यही खालको बसमा चाहिँ आउनु सक्नुहुन्छ। तपाईँहरूले यो एरियातिर देख्न सक्नुहुन्छ, यो एन्सियन्ट चिजहरू जति पनि छ, जस्तो घर बनाएको छ उनीहरूले या पोर्चुगिजहरूले या यहाँ युरोपमा जुनै पनि ठाउँमा तपाईँको घरहरू बनाए पनि भित्रभित्र बनाउँछ, बाहिरको आवरणलाई चाहिँ जस्ताको तस्तै छाड्छ कि। किनकि तपाईँले यो छाड्नुको कारण जति टुरिस्टहरू नयाँ आउँछ, जहाँबाट टुरिस्टहरू यहाँ पोर्चुगल आउँछ, यही चिज हेर्नुको लागि, यो बाहिरी आवरण हेर्नुको लागि नै आउँछ। यहाँ चाहिँ पोर्चुगलमा चाहिँ सेरामिकको लागि चाहिँ पहिला एकदमै फेमस भएकोले गर्दाखेरि यो भित्तामा टाँसिरहेको त्यो सेरामिकहरू छ, त्यो सेरामिकहरू हेर्नुको लागि चाहिँ उनीहरू एकदम चिज मान्छ, त्यही भएर टुरिस्टहरू आउने गर्छ। यो पोर्तो तपाईँको पोर्चुगलको राजधानी पोर्तो पहिला, पछि चाहिँ लिस्बन सारिएको, त्यही भएर यो पनि धेरै ठुलो सिटी छ, घुमेर साध्यै छैन। आउनुहोस्, गुगलमा पहिला तपाईँहरू फिक्स हुनुहोस्, कुन कुन एरिया डुल्ने, कता कता जाने, त्यही अनुसार तपाईँहरूले वेहरू पत्ता लगाएर जानु भने धेरै इजी हुन्छ, आउनुहोला। यहाँ चाहिँ टोटली गाइडरहरू छ, गाइडरहरूको साथमा चाहिँ यहाँ आउने गर्छ म्याक्सिमम्, किनकि गाइडरसँग आयो भने चाहिँ सबै कुराहरू थाहा हुन्छ, कुन ठाउँमा कहाँ जाने, कुन ठाउँबाट कता जाँदाखेरि सजिलो हुन्छ भन्ने सजिलो हुन्छ गाइडरहरूसँग आउँदाखेरि चाहिँ। त्यही भएर म्याक्सिमम् यता गाइडरहरूको साथमा छ मान्छेहरू। अब हामीबाट यहाँबाट सिधै तल हेर्दाखेरि पोर्तोको आर्टिफिसियल पानी बनाएको यो पुल छ, त्यो पुल देखिन्छ। ल अब हामी त्यो पुल जान्छौँ, हामी त्यो यो साइडबाट आएको यो पुलमा जान्छौँ हामी चाहिँ। यता आर्टिफिसियल सबै यहाँ सिपहरू छ। ल यो चाहिँ एकदमै भिड देखिरहनु भएको होला, तपाईँहरूलाई म अपलोड गराउन चाहन्छु। यो चाहिँ पोर्तोको ह्यारी पोटर लाइब्रेरी हो। यसको लागि चाहिँ यो बुक लेखिसकेपछि एकजना यहाँको पोर्तोको इङ्ग्लिस टिचर थियो, ह्यारी पोटर सम्बन्धीको लाइब्रेरीको चाहिँ बुकहरू लेखिसकेपछि एकदमै चल्यो। चलिसकेपछि यसमै इन्सपायर भएर चाहिँ अरू मान्छेले चाहिँ तपाईँको यो ह्यारी पोटर भन्ने मुभी बनाएको, यहाँकै जति पनि बुक छ त्यसकै बुकलाई चाहिँ आधार मानेर बुक धेरै चलेको हुनाले गर्दाखेरि ह्यारी पोटर चाहिँ मुभी बनाइयो। त्यसकै लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी पनि यो भित्र छिर्ने रहर थियो तर नसक्ने भएर ऊ लाइन तलदेखि पुरै भित्र लाइन छ, हामीसँग टाइम पनि छैन, त्यही भएर हामी चाहिँ तपाईँलाई थोरै अपडेट मात्रै गराइदिउँ। यतातिर भिडभाड देख्न सक्नुहुन्छ। यो धेरै फेमस बुक तपाईँहरूले देख्नुभएको होला, बुक पनि मुभी पनि देख्नुभएको होला ह्यारी पोटर। त्यही मुभी चाहिँ यहाँकै बुकलाई आधार मानेर धेरै चलेको हुनाले गर्दाखेरि त्यही सम्बन्धी चाहिँ मुभी बनाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। ल यहाँ म्युजिक पनि बजाइरहेको छ, म्युजिकको साथमा यहाँ आउनेहरूलाई इन्जोय दिँदै भित्र लाइब्रेरी हेर्नुको लागि मान्छेहरू प्रस्थान गरिरहेको अवस्था छ। हामी चाहिँ नसक्ने भयो, हामी चाहिँ बाहिरबाटै हेरेर तपाईँहरूलाई जानकारी मात्रै दिउँ। तपाईँहरू पोर्चुगल आउँदै हुनुहुन्छ, पोर्तो आउँदै हुनुहुन्छ भने चाहिँ यो लाइब्रेरी नछोटाउनु होला। अनलाइनबाट मेरो बिचमा टिकट काट्न मिल्छ होला, हामीले चाहिँ थाहा भएन, हामी चाहिँ डाइरेक्ट यहाँ आइयो, छिर्नु पाइएन। तपाईँले भिडियो पनि अवगत गराए, तपाईँहरू चाहिँ चाँडै आएर लाइन बस्नु होला। ओके,
काले थाकेछ।
अब यहाँनिर तपाईँको ह्यारी पोटरको लाइब्रेरी भयो भने अब यतापट्टि चाहिँ हाम्रो ठमेल जाँदैछौँ हामी है। ठमेलमा त्यहाँ गएर इन्जोय गर्ने, हामी त्यहाँ दुई भाइ गएर चाहिने के के त्यो ठमेलमा पाउँछ तपाईँलाई देखाउँछु। ठमेल भन्दा नेपालको ठमेल होइन, पोर्तोको ठमेल। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो नेपाली रेस्टुरेन्ट पोर्तोमा चाहिँ अलिकति नाम लिएको रेस्टुरेन्ट भन्छ ठमेल। Let's see, त्यहीँ पुगेर हामी खाना कस्तो पाउँछौँ तपाईँलाई हामी जानकारी गराइ नै हाल्नेछौँ।
मेन कोर्स हो।
हजुर, मेन कोर्समा नत्र स्टार्टरमा खाँदा हुन्छ।
ओके, के गर्नु दाइ? मेन कोर्स
ठमेल
तपाईँहरू खानाहरू खानुहुन्छ? खानाहरू खानुहुन्छ भने चाहिँ यो स्टार्टर एज स्टार्टर गर्दा पनि हुन्छ होइन, नत्र मोमो अर्को गर्दा त्यो चाहिँ फेरि मेन कोर्स।
त्यही बहिनीले भनेको स्टाइलको मोमो मगाउनु नि त दुइटा, अनि चाउमिनहरू के के हेर्ने हेर न, ठमेलको टेस्ट गरिदिउँ नि त।
यो ल्याइदिनु एउटा, अनि चाउमिन गरिदिनु न, चिकन चाउमिन
यो चाहिँ एज स्टार्टर गर्ने कि सँगै ल्याउने हो?
सँगै ल्याइदिनु। त्यस्तो स्टार्टर मेन कोर्स पर्दैन हामी नेपालीलाई।
हुन्छ,
कहाँ कुरेर।
चिकनमै है।
ल हाम्रो ठमेल रेस्टुरेन्टमा ठमेलकै बियर बहिनीले ल्याइदिनु भएको छ। ल आज Rai versus Thamel, Nepali brand everything. यहाँ चाहिँ म टेस्ट गर्दैछु यो ठमेल रेस्टुरेन्टमा हो है। तपाईँको ह्यारी पोटरदेखि अलिकति अगाडि 5 मिनट हिँडेर आउनुभयो भने तपाईँले नेपाली ठमेल रेस्टुरेन्टमा टेस्ट गर्नु पाउनुहुन्छ। यो रेस्टुरेन्ट पनि मजाको लाग्यो, फर्स्ट टाइम आएको, आउनु होला। नेपाली परिकार खानु मन छ भने यहाँ आएर इन्जोय गर्नु होला, ठमेल पाउन सक्नुहुन्छ। That's it. ठमेलको मोमो एक्स्ट्रा लाग्यो मलाई है, नामै ठमेल काफी छ। तपाईँको यो 10वटा पिस मोमोमा फ्राई गरेर लिएर तपाईँको भेजिटेबलहरू मिक्स गरेर दिने रहेछ। 4 पिस तपाईँको स्टिम, 2 पिस चाहिँ तपाईँको झोल मोमो। एउटा झटरा हान्दा तपाईँले 3टा ढुकुर मार्न सक्नुहुन्छ है मोमोमा चाहिँ। त्यो छ। चाउमिन चाहिँ यतापट्टि अब नर्मल। ल यो चाहिँ तपाईँको पोर्चुगलको एउटा पोर्तो भन्ने स्टेटको एउटा ठाउँ, यो चाहिँ पोर्तोको चाहिँ एउटा मुटु, त्यो तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ ब्रिज है। यो तपाईँको विश्वमै छरिएर रहेको एउटा अविस्मरणीय पुल पोर्तोको पनि पर्छ। र यतापट्टि तपाईँको यो समुद्रिक तट, यो तपाईँको समुद्र बग्ने पानी हो। यो पानी चाहिँ तपाईँको बग्दै बग्दै स्पेन जान्छ है। त्यही भएर यो बोट यो एरियामा चाहिँ बोटिङ गर्ने तपाईँको आफ्नो आफ्नो तरिकाको बोटिङहरू चाहिँ त्यहाँ बोटमा लिएर चाहिँ तपाईँ मजा लिन सक्नुहुन्छ। अनि यतापट्टि तपाईँको रेस्टुरेन्ट छ। यो चाहिँ तपाईँ हामीलाई पोर्तो आएर चाहिँ घुम्नै पर्ने यो चाहिँ मुटु ठाउँ हो। त्यही भएर आउनु होला, इन्जोय गर्नु। यति बेला समर चढिसक्यो, मान्छेको भिडभाड तपाईँहरू देखिरहनु भएको छ। यहाँदेखि माथि हिँडेर जान सक्नुहुन्छ, माथि क्यास्टिङहरू जान सक्नुहुन्छ। यता जान्छु अब म तपाईँहरूलाई म यताको दृश्यहरू अवलोकन गराउँदै जानेछु। यता गाडी पनि कुद्छ, माथि पनि गाडी कुद्छ, ट्रेनहरू कुद्छ। यतातिर तपाईँको टुरिस्टहरूलाई गाइड गर्दै आफ्नो आफ्नो भाषामा कुन कुन देशबाट आएको छ त्यसको भाषालाई चाहिँ क्याप्चर गर्दै सबैलाई चाहिँ गाइड गर्दै यहाँको ठाउँहरू कस्तो अवलोकन गराउँदै गाइड गर्दै हिँडिरहेको अवस्था छ। यतातिर रेस्टुरेन्टहरूको मजाले इन्जोय लिनुहोस्। यहाँबाट उकालो जानु हामी ल यता देख्नुहोस् तपाईँहरूले यति मजाको पानी सलल्ल बगेर आएको छ। यो बोटिङहरू तपाईँको हेर्नुहोस्, रेस्टुरेन्टहरू यतातिर भयो। ठुल्ठुलो बोटिङमा तपाईँले पैसा तिरेर चाहिँ तपाईँले बोटिङ गर्न सक्नुहुन्छ है। पानीमा खेल्ने कसैलाई धेरै रहर जाग्छ, कसैलाई चाहिँ तपाईँको बाहिर हिँडेर फुटपाथमा हिँडेर वाकिङ गर्ने रहर जाग्छ। यतातिर रेस्टुरेन्ट पुरै यहाँ आउँदाखेरि तपाईँ काममा स्ट्रेस हुनुभएको छ, कुनै देशबाट आउनु भएको छ, तनावपूर्ण छ भने पोर्तो एरियामा छ भने यहाँ आएर घुमिहाल्नुहोस्। यो अगाडिपट्टि केबल कार पनि देख्दैछु मैले, केबल कार विकेन्डमा टु मच पिपल हुन्छ, यहाँ क्रस गर्ने ठाउँ छैन कि, आनन्द हुन्छ। 2 दिन पार्दाखेरि मरेर लानु के छ र, धेरै महँगो पर्दैन लिस्बनबाट यहाँ आउनुको लागि। आउनुहोस्, 10-15 रुपियाँमा तपाईँले अप एन्ड डाउन टिकट काट्नुहुन्छ, आएर यहाँ आनन्द लिनुहोस्। हामी अब तपाईँहरूलाई ब्रिज देखाऊँ, आनन्द लिनु होला। मान्छेहरू बसिरहेको छ, पार्क गीत गाएर इन्जोय गराउँदैछ। मैले गीतकार देख्दैछु मैले साइडमा, यहाँ गिटार रेडी गर्दैछ। त्यो पुलमाथि ट्रेन पनि कुद्ने रहेछ तपाईँको। म तपाईँलाई त्यहाँ लान्छु है, कस्तो छ त्यहाँबाट जस्ताको तस्तो तपाईँलाई देखाउने कोसिस गर्छु, हेरेर इन्जोय लिनु होला। पोर्चुगलै पोर्तो नआइपुग्यो भने है। अब तपाईँहरूलाई मैले इन्ट्री गराउँछु पोर्तोको टप तलाको ब्रिज है। यहाँ चाहिँ तपाईँको मैले अघि भनिहालेँ 6 तला यहाँ ब्रिज छ भनेर। तपाईँलाई म यो ब्रिजको छेउछेउ जस्तो भ्यू देखाउँदै लान्छु, हेर्नु होला, इन्जोय गर्नु होला। यहाँ चाहिँ तपाईँको ट्राम पनि कुद्छ मजाले बकाइदा, साइड साइडमा वारिपारि मान्छे हिँड्ने, साइक्लिङ गर्ने, वाकिङ गर्ने है, सबै चिज चाहिँ यहाँ उपलब्ध छ। अब यहाँबाट तल देख्न सक्नुहुन्छ भ्यू, सर्लक्कै हेर्दाखेरि पोर्तोको समुद्रिक बग्ने एउटा खोलै भनौँ है यसलाई समुद्र भन्नु मिल्दैन, यसलाई खोला भनौँ। खोलाको छेउछेउ चाहिँ तपाईँहरूलाई म देखाउँछु। यो कसरी बनायो भनेर मैले इमेजिन गर्छु। बन्नु चाहिँ कति सालमा बन्यो त्यो त हिस्ट्री यता लेख्दा लेखेको होला एउटा शिलालेखमा, त्यो देख्नु पाइएन। तपाईँहरूलाई ब्रिज चाहिँ देखाउँछु, पुरै फलामै फलामले बनाएको रहेछ। मैले सोचेँ भन्दा अलिक त फरक रहेछ ब्रिज है। पिक्चरमा देखेको र यहाँ आउनुमा धेरै फरक पर्छ, यहाँ धेरै डिफ्रेन्ट देख्यो, राम्रो लाग्यो मलाई। यत्रो ठुलो छ जस्तो लागेन मैले। ब्रिज चाहिँ देखेको थिएँ, तपाईँको मान्छे पनि वाकिङ गर्ने हुन्छ होला भन्ने लागेको थियो, तर तर ट्रामहरू पनि Up and down चाहिँ यहाँ गर्दो रहेछ है।
But I didn't come to Barcelona. Like our tour guide was like from Barcelona.
तल मुनि चाहिँ अहिले फेरि गाडी कुदिरहेको छ, यता ट्राम आइसकेको अवस्था छ, ट्राम सर जाँदैछ हेर्नुहोस् त। यो हो नि त मैले लिस्बनभन्दा डेभलप चाहिँ पोर्तोलाई देखेँ है, किनकि यो पहिलेको यहाँको राजधानी भएको हुनाले गर्दाखेरि धेरै पहिला चाहिँ डेभलप गरेको रहेछ। यहाँ गाडीहरू पनि फरक फरक कलरको कुद्ने, मेट्रोको तपाईँको लोगोहरू पनि फरक देखियो। यो ट्रामहरू आनन्द मान्छेलाई अप एन्ड डाउन गराउने है, सही लाग्यो मलाई। पोर्तोमा लिस्बनमा भन्दा सेलरी पनि हाई छ अरे सुनेको छु मैले। यहाँ मेरो मुनि तल सुसीमा काम गर्ने साथीहरू, मेरो फलोवर्सहरू पनि भेटाएँ। उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ पोर्तोमा सेलरी राम्रो छ, बस्नलाई ठिक छ। एउटा रेस्टुरेन्टमा काम गरेको चाहिँ 6-6 वर्ष भइसक्यो भनिसकेपछि यही तल मुनि छ अरे साथीको रेस्टुरेन्ट चाहिँ 35 सुसी 35 चाहिँ यहाँ तल काम गर्नुभएको
35। हामी चाहिँ कहाँबाट
चाहिने स्टार्टिङ हामी तल यो ऊ तल देख्दै हुनुहुन्छ तपाईँले, त्यो मान्छे हिँड्दै गरेको एउटा छड्के, त्यहाँबाट तल मुनि तलको ब्रिजबाट आएर फेरि पारी क्रस गरेर ऊ त्यो बाटो हुँदै यता घुमेर चाहिँ ट्विस्ट गरेर चाहिँ हामी यतातिर छौँ अहिले।
ऊ स्टार्टिङ कहाँ गरेको थियो? ऊ तल, ऊ त्यहाँ
हामी यता फिनिसिङ गर्छौँ। अब तपाईँहरूलाई मैले यता राइट साइडमा देखाएँ, लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। मैले सुन्नुमा आएको छ मान्छेले चाहिँ यहाँबाट हाम फालेर स्विमिङ गर्छ भनेको सुनेको थिएँ, तर यहाँबाट चाहिँ होइन होला। मेरो विचारमा तल स्टेप छ, तल स्टेपबाट चाहिँ हाम फाल्ला, यहाँबाट त तल हाम फाल्दा फाल्दै उसको त चाहिने आधी सास त यहीँ गइसक्छ, त्यही भएर यहाँबाट चाहिँ होइन होला। मेरो बिचमा तल्लो स्टेपबाट चाहिँ हाम फाल्छ भनेको सुनेको छु, यहाँबाट चाहिँ होइन होला। त्यही भएर यहाँ आउनुहोस्। पोर्तो आइसकेपछि तपाईँ के हुन्छ भने मान्छेको त्यो काम गर्दा गर्दा स्ट्रेस ज्यादा भएको हुन्छ, तपाईँको दिमागले काम गर्दैन। तर यहाँ आइसकेपछि चाहिँ फाल्टै भाइब। मान्छे भिजिट किन गर्छ त भन्दाखेरि मान्छेको आयु लमाउनुको लागि है, आयु लामो हुन्छ, केही समय तपाईँ एक्सर्साइज गर्छ, एक्सर्साइजले मान्छेको एजहरू बढ्दै जान्छ। भन्नुको मतलब जति फ्रेस भयो तपाईँको दिमाग जति तीक्ष्ण भयो, जति चाहिँ तपाईँको सर्भिसिङ भयो तपाईँको माइन्डहरू, तपाईँको दिमागले त्यति राम्रो काम गर्छ। त्यही भएर घुम्नु नै पर्छ। पोर्तो आउनु त्यति महँगो पर्दैन। फ्लिक्स बसमा तपाईँ जानुहोस्, एप्स डाउनलोड गर्नुहोस्, त्यहाँबाट तपाईँको ओपन डाउन 12-15मा ओपन डाउन गर्नु सक्नुहुन्छ एकै दिनमा बिन्दास छ, तपाईँले धेरै घुम्नु पर्दैन। जस्तै तपाईँ पोर्तो आउनुभयो भने एक रात बिताउनु चाहनुहुन्छ भने चाहिँ बेस्ट हुन्छ, किनकि यो चाहिँ लाइट बल्छ राति। यो ब्रिजमाथि चाहिँ लाइटिङको सिस्टम एकदम राम्रो छ अरे। तर हामी चाहिँ आजै फिर्ने भएर तपाईँलाई त्यो लाइटिङ चाहिँ देखाउन सकेनौँ। तपाईँलाई ब्रिज देखाउँ, तपाईँलाई आनन्द लाग्यो होला, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै अब हामी अलिकति अगाडि क्लिप बढाउँदै तपाईँलाई म देखाउँदै जानेछु। यहाँबाट माथि चाहिँ कहाँ पुग्छ त्यति ठ्याक्कै थाहा भन्न सकिएन, तर धेरै राम्रो लाग्यो मलाई। लिस्बनभन्दा चाहिँ अलिकति यो पोर्तोको एरिया चाहिँ हुन त साइड साइडमा कस्तो होला, तर जुन यो मेन सिटी यो टुरिज्म एरिया छ, टुरिस्टलाई लोभ्याएको ठाउँ छ, यो चाहिँ धेरै नै मलाई आनन्दित लाग्यो, धेरै राम्रो लाग्यो है। हेर्नु सक्नुहुन्छ। ल अब हामी चाहिँ यो पुलदेखि अझै एक स्टेप माथि चाहिँ त्यहाँ छौँ, हामी त्यहाँ जाने कोसिस गर्छौँ। यताबाट मेरो बिचमा यहाँबाट यसो ट्विस्ट गरेर राइट साइडबाट जानुपर्छ जस्तो लाग्छ। Let's see. अब हामी यो पोर्तोको ब्रिजको टप तलामा छौँ। योभन्दा माथि चाहिँ अझै एक तला छ, तर त्यहाँ चाहिँ अलाउड छैन रहेछ। तपाईँहरूलाई यो टप तलाबाट भ्यू कस्तो देखिन्छ त? यो पोर्तोको तल पुलमुनिको पानीहरू, रेस्टुरेन्टहरू, घरहरू कस्तो देखिन्छ त त्यो तपाईँलाई देखाउनु गइरहेको छौँ।
कति तल हामी धेरै माथि आइसक्यो।
धेरै माथि छौँ हामी टप तलामा, यहाँभन्दा अरू टप तला छैन है। तपाईँहरूलाई पनि यसो भिडियो हेर्नेलाई पनि आनन्द होस्। यहाँ र माया बसेछ भने यसरी चाबी हाल्नु पनि सक्नुहुन्छ, तपाईँहरूको माया छुट्ने वाला छैन। चाबी हाल्नुहोस्, माया पिरती राख्नुहोस्, जिन्दगी सुखमय बनाउनुहोस्, आउनुहोस्, इन्जोय गर्नुहोस्। कस्तो ठाउँमा त्यो मोसाको तल ट्रामा कुदिरहेको, मैले तलबाट खिचेको थिएँ तपाईँहरूलाई, अहिले फेरि ट्रामाभन्दा एक तला माथि आएर चाहिँ खिचिरहेको छु। ट्रामा कस्तो मजाले कुदिरहेको छ हेर्नुहोस्, सर ट्याप देखिन्छ कि है। अब त्यहाँ प्यासेन्जर बोक्छ फेरि जान्छ। देखाउँछु अब तपाईँहरूलाई। तपाईँहरू यहाँ आएर चाहिँ साइकल कुदाउन आउँछ, स्कुटीको लाइसेन्सहरू छ, बाइकको लाइसेन्सहरू छ भने चाहिँ गाडीहरूको लाइसेन्स छ भने हायर गर्नु पाउनुहुन्छ। साइक्लिङ लिएर तपाईँहरूले मजाले ट्रिप हान्न सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ है। यहाँबाट यता भ्यू हेर्दाखेरि यो तलको पुल, फर्स्ट पुल, सेकेन्ड पुल, हामी चाहिँ टपमा आएको छौँ। यस्तो पुल चाहिँ यो चाहिँ मेन ब्रिज भयो। यो मेन ब्रिजदेखि टोटल्ली चाहिँ 6वटा ब्रिज छ अरे यहाँ।
रहेछ भनौँ न। एउटा त्यहाँ देखिरहेको छ, एउटा यो भयो कि एउटा यहाँ, एउटा तिनवटा चाहिँ उता छ। तपाईँहरूले आएर नाइटमा आएर चाहिँ भ्यू हेर्न सक्नुहुन्छ, आनन्दले सक्नुहुन्छ। आउनु सुरुमा आएर पारिपट्टि डुल्नुहोस्, पारिदेखि वारी चाहिँ लास्टमा डुल्नुहोस्। यहाँबाट भ्यू एकदमै राम्रो देखिने हुनाले गर्दाखेरि यहाँ आउनु सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ है त। ल पोर्तोको एउटा कुनामा आएको छु। यो कुनामा चाहिँ मान्छेहरू एकदमै कमी आउँछ। यो चाहिँ हामीले मान्छेलाई सोधेर यताको सिन कसरी राम्रो निकाल्न सकिन्छ भनेर हामी चाहिँ यतापट्टि आएको छौँ। तपाईँले यहाँबाट चाहिँ यता देख्न सक्नुहुन्छ तल बोटिङ सर मान्छेहरू इन्जोय गर्दै बोटिङमाथि नै खाँदै कुद्दै गइरहेको छ। यता ब्रिज भयो, ब्रिजदेखि अर्को ब्रिज छ उतापट्टि है। यतापट्टि यो चाहिँ आर्मी क्याम्प पर्दो रहेछ डाँडामा। हामी चाहिँ यो जङ्गलको बाटोबाट यो ढुङ्गामा चढिरहेको छौँ। जो कोहीले यहाँ ढुङ्गामा चढ्न चाहिँ गाह्रै पर्छ, अलिकति पाहाड इलाकामा हिँडेको हुनुपर्छ है। हामी पनि बल्ल बल्ल आइपुग्यौँ डराउँदै। यहाँबाट तल झऱ्यो भने चाहिँ तल खोलामा पुग्छ फेरि है। ख्याल गर्नु होला आउँदाखेरि, सबै चाहिँ नआउनु होला हिँड्नु सक्नुहुन्न भने।
दामी आउँदो रहेछ हेर, लाइट बन्द
त्यत्रो तानिदिन्छ कि भाइ, हेर न मान्छे मजाले बुढोले हेर्दैछ यताबाट, हात हल्लाउँदा के हेर्छ देखेर।
टाउको बन्द मिल्छ क्या।
यो पोर्तोको पुल मुनि वारिपट्टि तपाईँले त्यहाँबाट केबल कार देख्न सक्नुहुन्छ। केबल कार मुनि मुनि वारिपट्टि लेफ्ट साइडपट्टि चाहिँ रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ। यता रेस्टुरेन्ट छ खानेहरू। त्यहाँबाट पुललाई अवलोकन गर्दै पारिपट्टि देख्न सक्नुहुन्छ, भ्यूहरू देख्न सक्नुहुन्छ।
Pero que si lo hubieras pensado también te
ल यो पोर्तोको ब्रिजको अगाडिपट्टिको रेस्टुरेन्टको भिडभाडहरू तपाईँ देख्न सक्नुहुन्छ। यति धेरै रेस्टुरेन्टमा यति भिड, जब अझै नाइट बढ्दै जान्छ त्यति धेरै यहाँ रेस्टुरेन्ट चाहिँ बिजी हुने रहेछ। नाइट मोडमा यहाँ लाइटहरू बढ्छ यो पोर्तोकोमा, त्यही भएर मान्छेको यहाँ रेस्टुरेन्टहरू बिजी हुनुको कारण पनि यो आकर्षक यो ब्रिजको कारण, यो ब्रिजमा चाहिँ लाइट बल्ने हुनाले गर्दाखेरि वारिपट्टि पारिपट्टि दुईपट्टि नै धेरै नै भिडभाड टुरिस्टहरूको रहेको देखिन्छ। यहाँ पत्रकारहरू पनि त्यसरी कुदिरहेको छ, रेकर्ड गरिरहेको अवस्था देख्छु मैले।
Come on, the ring, head chance. Going down.
ल Natural voice.
Competition on the place.